होइन, अब मैले उसलाई फेलर बनाउन के गर्नुपर्छ मैले? अनि त्यो स्ट्यान्ड त त्यहाँ तिनवटा हुन्छ जस्तो लागिरहेको छ। अनि एउटामा त त्यत्रो सानो।
अहिलेसम्म ब्याट र बल नसमातेका कलाकारहरू एकैचोटि ग्राउन्डमा आएर क्रिकेट खेल्दाखेरि उहाँहरूको मनमा के आउला, अर्थात् उहाँहरूमा कतिको डर उत्पन्न होला, उताबाट हुत्तिएर बल आइरहेको छ, उहाँहरू डराइरहनु भएको छ।
ब्याटिङ पनि खत्रै हान्ने। अब जिन्दगी पहिलोचोटि यो यस्तो अनुभव गर्दैछु, एकदम खुसी त लागिरहेछ। हेरौँ।
दामी दामी ल। कतिचोटि चाहिँ कति बलर कुलेन्द्र विकजीबाट बलिङ हुँदैछ। सिधै आउट, सिधै आउट। बलिङ भन्दा पनि घुएत्रो रहेछ।
दोस्रो मिल्यो नि त अलि।
दामी ल।
यही चैत्र 23 गते टियु खेल मैदानमा राष्ट्रिय स्तरका कलाकार र खेलाडीहरू क्रिकेट खेल्दैछन्। आज यतिखेर म अभ्यासमा छु। यहाँ अहिले कलाकारको टिमले अभ्यास गर्दै हुनुहुन्छ। भद्रगोलमा सक्की गोनी भनेको यहाँ कतिको सकिँदो रहेछ त खेल खेल्न?
यो सबै चारवटा टिम मध्येमा पनि अब म्यान अफ the match भनेको चाहिँ म नै होला जस्तो मलाई लागिरहेछ।
कस्तो
ल यो बसाइ देख्दाखेरि चाहिँ आँच लागेन मलाई।
23 गते कतिको
होइन, मैले छक्का चौका चाहिँ आज बाँकी राखेको छु।
ए
आज मैले छक्का चौका हानिनँ किनभने मैले 23 गते हान्ने हो कि
23 गतेको लागि बाँकी राख्या।
बाँकी राखेको।
मारा कतिको डर हुँदो रहेछ, बल उताबाट हुत्तेर आइरहेछ स्पिडमा।
डरै पनि लाग्दो रहेछ, यो साह्रो बल छ होइन, यसले लाग्यो भने त गइन्छ पनि। सबै कुराहरूलाई म्यानेज गरेर खेल्न एकदम गाह्रो विषय चाहिँ यो।
ओके
कस्तो हान्ने, कति हान्दाखेरि कहाँ जान्छ, कति हान्दा कहाँ जान्छ भन्ने थाहा नहुन्छ। एक दुई बेला आएपछि चाहिँ जे होस् अलिअलि हान्न सकिँदो रहेछ। अब बुहारीको पारी आउँछ।
ओके, यतिखेर कुलेन्द्र विश्वकर्मा सालको पाता टपरीका गायक, यति भन्दा पुग्छ अहिलेलाई। कस्तो लागिरहेछ यस्तो गीत गाउने गायक कलाकार अहिले एकैचोटि यो क्रिकेट खेल्न आउनु भएको छ?
विशेष गरी यो हाम्रो अहिले रङ्गशाला बन्दैछ चितवनमा होइन, हाम्रो धुर्मुस सुन्तली फाउन्डेसन मार्फत। हामी प्रोफेसनल न खेलाडी परियो, हामी गीत गाउने मान्छे, हामीले पनि यस्तो खेलेर मनोरञ्जन दिएर दुई चार पैसा रङ्गशालाको लागि उठ्छ भन्ने हामी पनि किन नगर्ने यत्रो चाहिँ महान कार्यमा भन्ने हाम्रो पनि सानो चाहिँ नि सहयोगले अथवा भोलि चाहिँ धेरै हुनसक्छ, सानो सानो सहयोग गर्दै धेरै हुन्छ। तिनै विचारहरू, तिनै चाहिँ नि उस सहयोगका भावनालाई लिएर हामी यो धेरै खेल्न जान्ने मान्छे होइन, तर पनि मैत्रीपूर्ण खेलमा सहभागिता जनाउँ भन्ने मात्रै लागेर खुसी लागिरहेको छ।
एकैछिनमा तपाईँले ब्याटिङ गर्दै हुनुहुन्छ।
हो,
अहिलेसम्म सायद जहाँसम्म लाग्छ ब्याट र बल समात्नु भएको छैन।
जिन्दगीमा यो नयाँ अनुभव पनि भयो। विशेष गरी हाम्रो चाहिँ सीताराम कटेलजीलाई धेरै धेरै धन्यवाद, उहाँले निम्तो दिनुभयो र अनि आउन पनि पाइयो, यो कहिल्यै नगरेको कुरा गर्न पाइयो। सबैभन्दा ठुलो
यहाँ सबैको नाम हुन्छ, तपाईँलाई थाहा छैन होला यिनीहरूको,
यो केही थाहा छैन, हेर्नुहोस् लगाइरहेछ, अप्ठ्यारो भइरहेछ। अब लगाती भन्दा म पाहाडमा जन्मेको मान्छे, मलाई भलिबलको केही कुराहरू ज्ञान होला, तर क्रिकेटको मलाई छैन।
अप्ठ्यारो पनि भइरहेछ। अब यो
जति भलिबलको छ त्यति फुटबलको पनि छैन, किन भन्दा हामी पाहाडमा जन्मेका मान्छेहरू, पाहाडमा यस्तो हुँदैन। तर जति अहिले देखिरहेछौँ हामी तराईमा जन्मेका साथीहरू मजाले खेल्नु भएको छ, ब्याटिङ बलिङ राम्रो गर्नुभएको छ, तर हामीलाई त्यस्तो पर्फेक्टली चाहिँ सबै कुरा आउँदैन। यसको महत्त्व के हो होइन, यसको महत्त्व के हो भन्ने कुरो सबै त्यति कन्फिडेन्स
चौका छक्का कति हान्छु भन्ने भइरहेछ अहिले यहाँ।
हेर भयो एकछिनपछि त्यहाँ देख्दा त सजिलो लाग्छ, त्यहाँ गएर गर्नु चाहिँ एकदम गाह्रो विषय रहेछ। बलिङै गर्दा देखियो होइन, त्यो डिस्टेन्समा अब उसलाई चाहिँ हानेर उता गएर त्यो विभिन्न कुराहरूले गर्दा त्यहाँ एकदमै हामीले जति देख्दा सजिलो छ त्यति गर्न एकदम गाह्रो छ।
ओके दर्शकबिन, कुलेन्द्र विश्वकर्मा एकैछिनमा यहाँ छिर्नुहुन्छ अनि फेरि हानिसके पछाडि कति हान्नुहुन्छ, के गर्नुहुन्छ, फेरि कुराकानी गरौँला।
स्योर स्योर जानकारी गराएर हान्नु है। मलाई चाहिँ यस्तो हान्नु है कृष्ण, मलाई त यस्तो हान्ने बित्तिकै त सातो
होइन तपाईँकोमा राणाजीको बल
दोहोरी प्याटर्न बाबा, म यस्तो छक्का हान्छु नि बाबा, जिन्दगीमा कहिल्यै नहाने।
सर पन्जा लगाउँ, पन्जा।
यो पनि लाउनु पर्ने। ए भगवान्, यिनै लाउँदा लाउँदै मेरो त हाड गइसक्यो त यार। हाड पल्चर त यो लगाउँदा लगाउँदै हुँदो रहेछ। ए बाबा, कति नयाँ हुने यार, हुनु पनि यार। यो समात्दा समात्दै गरौँ हुँदो रहेछ क्या हान्ने। खिचाउँ फोटो खिचाउँ। मैले हान्ने बेला त बलै आउँदैन।
आहा,
सर बलमा त लगाउँ है।
अहिलेलाई बल छौँ ब्याटले, पछि हानौँला होइन।
यो हुने खेलो त होइन रहेछ यार, यहाँ पनि अप्ठ्यारो छ यार। सुस्त है कृष्ण,
बिस्तारै हाने मैले।
दुई बलमै हान्यो।
ओ चौका, ल चौका
आउँदैन तर यत्रो साह्रो बल कसरी नआउने?
मारा।
सब क्याच आउट यो कोट्यायो भने चाहिँ त्यो
आउट भयो भाइ।
ओके, कुलेन्द्र विश्वकर्मा भर्खरै खेलेर निस्किनु भयो है। अघि हामी जानुभन्दा अगाडि निकै हान्छु कि जस्तो लागिरहेको थियो होला तपाईँलाई, कस्तो हुँदो रहेछ भित्र?
यो जति देख्दाखेरि सजिलो छ नि, त्यो एकदमै गाह्रो विषय रहेछ। अब हामी देख्दाखेरि मजा लाग्थ्यो, ए सकिन्छ होला, यो किन नदौड्या होला, किन नहाने होला भन्ने। अब वास्तवमा फिल्डमै आइसकेपछि एकदम गाह्रो रहेछ। म फर्स्ट टाइम छोएको यो ब्याटिङ होइन, अनि बलिङ भनेको फर्स्ट टाइम नै। अब हेर्न जति हेऱ्यो, देख्छ चाहिँ फर्स्ट टाइम देखेँ।
कतिको डर हुँदो रहेछ, बल उताबाट हुत्तेर आइरहेको छ स्पिडमा।
डरै पनि लाग्दो रहेछ, यो साह्रो बल छ होइन, यसले लाग्यो भने त गइन्छ पनि। सबै कुराहरूलाई म्यानेज गरिकन एकदम गाह्रो विषय चाहिँ यो।
ओके, गीतबाट निकै लोकप्रियता कमाउनु भएको, पछिल्लो समयको सालको पात भनेर धेरै दर्शकले चिन्नु भएको, सोच्छ होला मान्छेहरूले कस्तो खेल्न नजानेको भन्ने नै हुनसक्छ, तर आफ्नो विधामा पोख्त भइन्छ।
आफ्नो विधामा त्यति धेरै पोख्त पनि छु जस्तो लाग्दैन, अलिअलि आफ्नो विधामा पनि चलिरहेछ थोरै थोरै धेरै। अब यो भनेको हाम्रो बिल्कुलै फिल्डभन्दा बाहिरको विषय पऱ्यो, त्यसले गर्दा अलिकति हामी प्र्याक्टिस गर्नु पनि ठुलो कुरो जस्तो लाग्छ।
ओके, पक्कै पनि आज पहिलो दिन ब्याट समातेर होला, अब बिस्तारै दिनहरूमा राम्रो खेल्नुहुन्छ होला।
हो नि, अब त्यति राम्रै होला भन्ने त मलाई लाग्दैन, तर एनिवे अब हामी कोसिस गर्छौँ, कोसिस नै ठुलो कुरो हो।
Thank you so much.
Thank you sir, thank you, thank you.
Raju sir, खेल्न जाँदै हुनुहुन्छ भित्र, सधैँ गीत गाउने गीत लेख्ने मान्छेहरू एक्कासी यो क्रिकेट बल ब्याट समात्दाखेरि कतिको नर्भस अथवा कतिको एक्साइटेड हुनुहुन्छ?
नर्भस हुँदैन, म एक्साइटेड चाहिँ छु। अब यो विशेष गरी क्रिकेट चाहिँ म खासै खेल्दिनँ होइन, यो चाहिँ विशेष हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोगार्थ भनेर चाहिँ हाम्रो प्रोग्राम भएको हुनाले चाहिँ हामी कलाकारहरू चाहिँ त्यसमा इन्भल्भ गरौँ, उहाँहरूलाई पनि केही हाम्रो तर्फबाट सहयोग गरौँ भन्ने मनमा लागेर आएको। म विशेष गरी फुटबल भए त धेरै राम्रो खेल्थेँ होइन, क्रिकेट चाहिँ अब खेल्न जाँदैछु, एकदम उत्साहित छु।
बेस्ट अफ लक, हामी एकछिन हेर्छौँ तपाईँ कस्तो खेल्नुहुन्छ अनि फेरि कुराकानी गर्छौँ।
हस्, thank you, thank you, हस्, thank you.
हेलमेटभित्र छ, हेलमेटभित्र।
अब वारीको पारी आउँछ अनि
राजुजीले भर्खरै खेल्नुभयो, पट्टापुट्टा हान्नुभयो, चौका सौका कतिको हान्नु भन्नुभयो, कस्तो हुँदो रहेछ? जानुभन्दा अगाडि म त ठोक्छु भन्ने हुन्छ नि होइन, तर गइसके पछाडि
यस्तो अब अनुभव नभए चाहिँ एक दुई बल चाहिँ अलि ब्यालेन्समा नहुने रहेछ होइन। अब कस्तो हान्दा कति हान्दाखेरि कहाँ जान्छ, कति हान्दा कहाँ जान्छ भन्ने थाहा नहुने रहेछ। एक दुई बल आएपछि चाहिँ जे होस् अलिअलि हान्न सकिँदो रहेछ।
ओके, फुटबल खेले जस्तो त भएन।
फुटबल जस्तो त भएन, फुटबल त म पहिल्यैदेखि खेलिरहेको होइन, फुटबल त म राम्रै खेल्छु एकदम होइन। क्रिकेट चाहिँ अब इन्ट्रेस्ट थियो, आज खेलेँ, जे होस् अलिअलि खेलियो होला आज।
Okay, thank you so much.
हस्, thank you so much. हजुर।
ओके, भद्रगोलमा सक्की गोनी भनेको यहाँ कतिको सकिँदो रहेछ त गेम खेल्न?
यो अब पहिला त एकदमै राम्रै खेलिन्थ्यो, अहिले धेरै पछि खेलेर बेला बेलामा चाहिँ सकिएँ होइन, तर फर्ममा आइरहेको छु अब फेरि।
गेम खेल्न सकियो कि आफै सकियो भने?
होइन, गेम खेलेर चाहिँ सकियो, म सकिएको छैन, कन्टिन्यू हो।
ओके, यहाँ मध्येका अलि जल्दो बल्दो आजको लागि चाहिँ है, फेरि भोलि पर्सि कस्तो आउनु थाहा छैन, अलि देखियो ब्याट्समा पनि त्यस्तै, बलिङमा पनि त्यस्तै। पहिलादेखि खेल्नुहुन्थ्यो?
म क्रिकेट खेल्थेँ, पहिलादेखि नै खेल्थेँ, स्कुल लेभलमा चाहिँ राम्रै नै खेल्थेँ होइन। त्यसपछि चाहिँ क्रिकेट एकदमै ग्याप भएको थियो, भनेको क्रिकेटसँग चाहिँ म रिलेटेड छु होइन, तर खेल्न चाहिँ पाइरहेको थिएन। आज धेरै पछि आएर खेलेको हो, तैपनि म पुरानो जुन खेल्थेँ मसँग त्यो अझै ताजा नै रहेछ।
ओके, यो चैत्र 23 गते टियुको यो ग्राउन्डमा धेरै आउनुहुनेछ दर्शक पनि र कलाकारहरू पनि त्यसै गरी खेल्ने लाउनु भएको छ, राष्ट्रिय स्तरका खेलाडीहरू पनि।
एकदमै।
तपाईँ चाहिँ कुन टिममा हुनुहुन्छ त्यहाँ?
म चाहिँ यो कलाकारको टिम एबाट छु, अनि हाम्रो बी कलाकारको टिम पनि छ, त्यस्तै राष्ट्रिय क्रिकेट खेलाडीको पनि नेसनल टिम ए र नेसनल टिम बी छ। यो सबै चारवटा टिम मध्येमा पनि अब म्यान अफ the match भनेको चाहिँ म नै होला जस्तो मलाई लागिरहेछ।
कस्तो लागिरहेछ अहिले यहाँ पनि? अब प्र्याक्टिसमा पनि छक्का चौका कति हान्नुभयो अथवा पर्सि 23 गते कतिको छ?
होइन, मैले छक्का चौका चाहिँ आज बाँकी राखेको छु।
ए कति हान्नु होला?
आज मैले छक्का चौका हानिनँ किनभने मैले 23 गते हान्ने हो कि,
ए 23 गतेको लागि बाँकी राख्या, कति हान्नु होला त्यतिखेर, कतिको होप छ?
बाँकी राखेको। अब हाम्रो चाहिँ 6 ओभरको गेम भन्ने कुरो छ होइन, कलाकारहरूको चाहिँ सायद 6 ओभरको गेममा चाहिँ अहिले 8 ओभर भएको, 8 ओभरको गेममा चाहिँ सायद यो विश्व रेकर्ड हुनसक्छ मैले हानेको रन।
ओके, त्यसको लागि सम्पूर्ण दर्शक चैत्र 23 गते टियु ग्राउन्डमा आउनुपर्छ।
यति धेरै खोकेको छु होइन, पहिलो बलमै आउट भएँ भने माइन्ड नगर्नु होला,
जिग्रीकै लागि यदि धेरै खोक्यो आउँछु हेर्न भन्नेहरूको लागि फेरि।
तर एकदमै आउनु होला। हामी नेसनल प्लेयरहरूको जत्तिकै इन्ट्रेस्टिङ म्याच हुन्छ त्योभन्दा बढ्ता इन्ट्रेस्टिङ र चाहिँ एकदमै राम्रो होइन, कलाकारहरू पनि राम्रो क्रिकेट खेल्दा रहेछन् भन्ने म्याच चाहिँ हाम्रो हुन्छ।
Okay, thank you so much.
हस्, thank you.
Chaitra 23 गतेका लागि धमाधम प्र्याक्टिस भइरहेछ। धुर्मुस सुन्तली यहाँबाट हेरिरहनु भएको थियो, यहाँ कि त जज बस्नु पर्थ्यो होइन, नआएर कि अलिक बढी आएर अरूलाई सिकाउँ भनेर
होइन, आज फर्स्ट डे हो प्र्याक्टिसको, तयारीका साथ पनि आइएन, सबैलाई कोअर्डिनेसन गर्दै। अब कलाकार साथीहरू धेरै व्यस्त पनि हुनुहुन्छ होइन, जो जो चाहिँ खाली हुनुहुन्थ्यो उहाँहरू सबैजना यहाँ आइरहँदाखेरि सबैलाई चाहिँ एउटा मोटिभेसनको काम मात्रै गरेको हौँ। अब हामी पनि अब भोलिबाट चाहिँ म पनि अलिकति प्र्याक्टिसमा उत्रिन्छु होला, म पनि खत्रै खेलाडी हुँ जस्तो लाग्छ, तर जान्न चाहिँ जान्दिनँ, कोसिस चाहिँ जारी छ।
भोलिबाट ट्र्याक लगाएर आउनुहुन्छ। फेरि यहाँ त कोट प्यान्ट लाउनेलाई नो इन्ट्री रहेछ होइन, किनकि नियम भनेको नियम हो।
हजुर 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 हजुर, फेरि अफिस पनि जानुपर्ने भएको कारणले गर्दाखेरि यतैबाट।
महिला ओके, महिला क्रिकेट खेल त हुँदैन होला अहिले 23 गते, कि कलाकार सबै अरू पनि भिड्नुहुन्छ महिला?
होइन, 23 गते लेडिजको चाहिँ हुँदैन, जेन्ट्स जेन्ट्स हुन्छ होइन। हुने भए पनि म चाहिँ आयोजकै हो होइन। हामी धुर्मुस सुन्तली फाउन्डेसन आयोजक भएको हिसाबले चाहिँ अब हामीले चाहिँ खेल्ने भन्दा पनि त्यो गेम गराउने मा चाहिँ हाम्रो विशेष जोड हुन्छ। र अर्को अर्को प्रोग्रामहरू यस्तो कम्पिटिसन भइरहेको छ होइन। जबसम्म रङ्गशाला, अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैन तबसम्म हामीले विभिन्न ठाउँमा विभिन्न यस्तै खालको प्रतियोगिताहरू राखिरहनुपर्छ। त्यसमा चाहिँ महिला खेल पनि हुन्छ।
ओके, यो 23 गते खास गर्नुको उद्देश्य गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि सहयोग उठाउने अथवा क्रिकेटमा जति हेर्न आउनुहुन्छ त्यो टिकट हुन्छ, खेलाडीले पनि टिकट काट्नुपर्छ कि के छ यो विस्तृत?
हामीले सबैलाई अपिल गरेका छौँ, सबैजनाले चाहिँ टिकट काटेरै हेर्नुपर्छ भन्ने हिसाबमा सबैलाई हामीले भनेका छौँ। किनभने यहाँबाट प्राप्त जति पनि रकम कलेक्सन हुन्छ त्यो सबै रङ्गशालालाई जाने हो, त्यसैको सहयोगार्थ भनेर हामीले यो आयोजना गरिरहँदाखेरि सबैलाई केही न केही गरौँ राष्ट्रका लागि भन्ने इच्छा चाहना हुन्छ, सोचाइ हुन्छ। यो एउटा अपर्च्युनिटी पनि हो र मातृभूमि कप चाहिँ एउटा यस्तो कप हो कि यो रोमाञ्चक पनि छ, किनभने यहाँ राष्ट्रिय कलाकारहरूले पनि खेल खेल्दै हुनुहुन्छ। पहिलोचोटि चाहिँ राष्ट्रिय कलाकारहरूले क्रिकेट खेलेको सायद यो पहिलो हुन सक्ला, यत्रो ठुलो म्याच होइन। त्यसले गर्दाखेरि धेरै दर्शकहरू, खेलप्रेमी महानुभावहरूलाई एउटा क्युरियोसिटी पनि छ कुन कलाकारले कस्तो खेल्नुहुन्छ भन्ने। त्यो सँगसँगै राष्ट्रिय खेलाडीहरू जो चाहिँ देशको इज्जत बढाउने काम गर्नुभयो, देशको शिर उच्च बनाउने काम गर्नुभयो, उहाँहरू नै दुई भागमा विभाजित भएर खेल खेल्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि 23 गते मातृभूमि कप अत्यन्तै रमाइलो कप हुनेछ र यो कपमा सहभागी भइरहँदाखेरि यहाँहरूले जति पनि रकम चाहिँ सहयोग गर्नुहुन्छ त्यो रङ्गशालालाई जाने हो। टिकट काटेर आउनुभएको अडियन्सदेखि बाहेक कोही इच्छुक व्यक्ति संस्था हुनुहुन्छ भने पनि प्रत्यक्ष रूपमा त्यही दिन सहयोग गर्न सक्नुहुनेछ।
र हामी स्वयं आयोजकै पनि प्लस तपाईँहरू मिडियाको पर्सन पनि प्लस अरू हाम्रा आर्टिस्टहरू पनि प्लस हाम्रो प्लेयर्सहरू सबैजना हामी टिकट काटेरै आउने हो यहाँ,
ओके, जो कोही पनि
जो कोही पनि।
जो कोही
मिडिया आयोजक पनि सबैजना टिकट काटेर आउनुहुन्छ।
हजुर
त्यो दिन भव्य रमाइलो हुनेछ।
हजुर
अरू दिन टिभीमा हेरेका राष्ट्रिय स्तरका कलाकार पनि यहाँ आउनुहुन्छ, सँगै राष्ट्रिय स्तरका खेलाडी पनि आउनुहुन्छ। त्यस कारणले कसैलाई पनि नछुटाउनु होला।
हजुर,
होइन त?
हो, सबैलाई हामीले अनुरोध गरिरहेका छौँ, आग्रह गरिरहेका छौँ, किनभने यो सबैजनाले अपनत्व ग्रहण गरिदिनु भयो भने स्वाभाविकले नै सबैजनाले गरिरहनु भएको छ।
हो एकदम सबैलाई आउन अनुरोध पनि गरिरहेका छौँ।
सबैजनाले अपनत्व ग्रहण गरियो भने यो तोकिएको समयमा रङ्गशाला ठडिन्छ। अहिले हामी अब टियु ग्राउन्डमा छौँ। केही वर्षभित्रमा हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा यसरी नै गफ गर्ने हुनेछौँ।
ओके स्योर, हस्, thank you so much.
हस्, thank you so much. हस् हस्, नमस्ते।
ओके, कलाकारको टिममा सबैभन्दा बुझेको जानेको को चाहिँ भनौँ तपाईँलाई?
एक किसिमले अहिले मैले भन्न यो अलिकति अरूले भन्दा साथीभाइहरूले भन्दा अलिकति बढी जाने भएर पहिला मैले खेल्थेँ, त्यो खेलेको आधारमा अब मलाई यसको नियमहरू, यसलाई खेल्ने तरिकाहरू अलिकति थाहा छ। त्यही भएर चाहिँ अब सीतारामले दाइले यसो हेरिदिनु पऱ्यो भने भएर मैले चाहिँ अलिक हल्का कोचको चाहिँ कोचिङ गरिरहेको छु भनौँ न।
कस्तो हुँदो रहेछ कलाकारहरू अभिनयमा पोख्त हुन्छन्, आफ्नो क्षेत्रमा पोख्त हुन्छन्, यो क्रिकेट अथवा अरू खेलसँग जिरो नै?
अहिले नेपालमा प्राय कलाकार मात्रै सबैले क्रिकेट हेर्न थालेका छन् होइन, र बुझेका छन् रन आउट कसरी आउट हुन्छ, कसरी रन बन्छ भने बुझेका छन्, नखेले पनि होइन। तर त्यो जोस अहिले नेपालीमा, हरेक नेपालीमा त्यो जोस छ क्या, म क्रिकेट खेल्न सक्छु। पहिला एक ताका फुटबलको थियो, अहिले क्रिकेटको जोस छ र त्यो कलाकार सबैमा जोस छ। भलै अलिकति टेक्निकल्ली कलाकारहरूलाई केही साथीभाइहरूलाई अलिकति टेक्निकल्ली ज्ञान छैन, अब त्यो ज्ञान हामी यो 5-7 दिनमा सिकेर ग्राउन्डमा राम्रोसँग चाहिँ खेल्छौँ भन्ने आशा छ।
ओके, चैत्र 23 गते धेरै कलाकारहरू खेल्दै हुनुहुन्छ, त्योभन्दा केही दिन अगाडिदेखि यसरी प्र्याक्टिस गरिरहनु भएको छ। कतिको खेल्छन् होला, भित्र छिरेपछि पनि यही प्र्याक्टिसकै ताल हुन्छ कि तपाईँले बनाउनुहुन्छ कि कस्तो के छ?
होइन, अहिले चाहिँ केही साथीहरू खेल्छन् भन्ने मैले सुन्न आएको छु। अहिले यहाँ त आजकोमा आज धेरै आउनुभएको छैन। आज आएको मध्येमा हाम्रो चाहिँ जिग्री होइन, उसले अलि ऊ खेलेको रहेछ भन्ने बुझियो। कृष्ण काफले लोकगायक उसले खेलेको रहेछ भन्ने बुझियो होइन। दुई चारजना साथीभाइहरू चाहिँ पहिला क्रिकेट खेलेका रहेछन् र बुझेका रहेछन्, उनीहरूलाई प्र्याक्टिसको कमी छ। अहिले प्र्याक्टिस भएपछि उनीहरू फर्ममा आउँछ भने चाहिँ बुझियो। अब भोलि र अब यो अझ हामीसँग 5-7 दिन 8 दिन टाइम बाँकी छ, त्यसमा कतिपय साथीहरूको सुधार हुन्छ र कतिपय खेलिसकेका मान्छेको त खालि एउटा अलिकति प्र्याक्टिसको कमी हो, त्यो चाहिँ भयो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
ओके, पक्कै पनि भोलि फेरि पनि आएर हामी अपडेट लिनेछौँ। भोलिको दिनमा अन्य कलाकारहरू आउनुहुन्छ, फेरि कुराकानी गरौँ। Thank you so much.
हस्, धन्यवाद।
रामजी, नक्कली प्रचण्ड मने राम्रै खेलियो,
मैले निश्चित रूपमा राम्रो मात्रै होइन, धेरै राम्रो, अति राम्रो खेलियो भन्ने लाग्छ मलाई मात्रै लाग्छ। फेरि
सबैले सेफ्टी युज गरेर थियो, तपाईँको भुँडी ठुलो भएर त्यो युज भुँडीले छेक्यो कि जस्तो लागिरहेको।
होइन, भुँडी पनि काम लाग्दो रहेछ क्या, किनभने कहिलेकाहीँ अब अरू भुँडी नभएकोलाई हावा बेसरी लाग्यो त उडाएर लैजाला भन्ने डर हो, फिल्डर त बलियो चाहियो नि त। मेरो भुँडीले गर्दा अलिकति त्यो पनि साथ दिएको छ, सबै कुरा चाहिँदो रहेछ क्या।
सधैँ अरू काम गरिरहेको कला क्षेत्रमा यो क्रिकेट समात्दाखेरि कस्तो हुँदो रहेछ? यो केही पनि आउँदैन जस्तो हुन्छ कि उताबाट हुत्तेर बल आइरहेको हुन्छ, आफैले लैजान्छ कि त्यो बलले भन्ने लाग्ला भन्ने?
होइन, त्योभन्दा पनि कस्तो हुँदो रहेछ भने हान्छु म यसलाई चाहिँ छक्कै पड्काउँछु जस्तो चाहिँ हुँदो रहेछ कि, तर आएपछि हुस्सिहाल्ने क्या, त्यो ब्याट र बलको कनेक्ट नै नहुने क्या। त्यो हेर्दा हामीले हेर्छौँ नि छक्का हान हान भन्छौँ अथवा बलिङ गर्दा त अब अभ्यास नै हो। अब त्यो जोसुकैले खेल्न सक्ने भए त सबै खेलाडी भइहाल्थे होइन। तर मलाई एकदमै क्रिकेटको चाहिँ सानोदेखि नै एकदमै धेरै इन्ट्रेस्ट। मलाई त मेरो वाइफले कहिलेकाहीँ तपाईँ क्रिकेट खेलाडी बन्नुपर्ने, कसरी कलाकार बन्नु भन्छ, त्यतिसम्म म क्रिकेट चाहिँ क्रिकेटको क्रेजी हो। म पहिला पहिला नेसनल टिममा यहाँ गेम हुँदाखेरि हरेक दिन आएर हेर्ने गर्थेँ। राति पानी पर्छ कि पर्दैन भोलि भनेर राति उठेर आकाश हेर्थेँ, त्यति माया गर्थेँ क्रिकेटलाई। र त्यो मलाई त एकदम ठुलो पर्व जस्तो लागिरहेछ, एकदम एक्साइटेड छु। राम्रो खेल्नुभन्दा पनि खेल्नु आफ्नो ठाउँमा छ, तर यो एउटा क्रिकेटले एउटा सन्देश दिन्छ होइन। हामी सबैको सम्पूर्ण कलाकारहरू एक भएका छौँ, सम्पूर्ण जनताहरू यो अन्तर्राष्ट्रिय होइन यो रङ्गशालाको लागि जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको लागि यत्रो चाहिँ सहयोग भइरहेछ, त्यसले गर्दा यसले पनि ठुलो सन्देश पनि दिन्छ र सबैलाई यसमा एकजुट हुनुपर्छ भन्ने म्यासेज पनि दिन्छ जस्तो लाग्छ। त्यसले गर्दा पनि यस्तो ठुलो पुण्य अवसरमा चाहिँ आफूलाई यहाँ सहभागी हुन पाउँदा होइन धेरै खुसी लागेको छ।
ओके, पक्कै पनि चैत्र 23 गतेका लागि यो निकै अभ्यास भइरहेको छ। भोलि पनि फेरि हामी अभ्यासकै रिपोर्टहरू बनाउँला। Thank you so much.
ल thank you. भोलिदेखि अब हामी फेरि हाम्रो हुन्छ होइन, भोलिदेखि फेरि हामी 23 गतेसम्म निरन्तर खेल्छौँ र 23 गते हाम्रो सम्पूर्ण अब बल पावर तागत लगाउँछौँ। Thank you.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।